जस्तो कुरा गर्ने लाज हुँदैन? अलिकति लाजको पसारो। 5 वर्षसम्म सबै त्यो हाम्रो राज्यमा भएको सम्पत्ति हामीलाई लुटेर हाम्रो पसिनालाई खेलाएर लगेको सम्पत्तिहरू व्यवस्थापन गरेर अनि त्यसपछि 5 वर्षपछि चाहिँ हामीलाई यो न्याय नै नलाग्ने गरी त्यो कानुन के अरे संशोधन गर्ने भन्ने कुरा, यो यस्तो कुरा हुन्छ?
चाहिँ यो भनिन्छ नि, निदाएको मान्छेलाई उठाउन सकिन्छ तर निदाएको नाटक गरेको मान्छेलाई उठाउन सकिँदैन। यी नेताहरू निदाएको नाटक गरिरहेका छन्, त्यही भएर जति चिच्याए पनि जति कराए पनि यिनीहरू उठ्नेवाला छैनन्। यिनीहरूको विरुद्धमा हामी सबै जनताहरू एकजुट हुन आवश्यक छ, एकजुट भएर अगाडि बढ्न आवश्यक।
5 वर्ष होइन, म त के भन्छु भने भ्रष्टाचार गरेको जुन सम्पत्ति लुटेको छ नि, यो त ज्यानमारा भन्दा माथिको मैले देखेको छु क्या। ज्यानमारालाई चाहिँ यो देशमा 30, 35, 40 वर्षसम्म ल्याएर चाहिँ कारवाही गर्ने अनि भ्रष्टाचारले चाहिँ 5 वर्षसम्म नगर्ने, लाज हुँदैन तिमीहरूलाई त? छ नि 3 पुस्तेसम्म पनि त्यो पैसा राज्यको पैसा राज्यमा फिर्ता ल्याउने कानुन चाहिँ हामी बनाउँछौँ क्या। यो देशमा छ नि यो जनताहरू साह्रै सोझो छ, हामी एकदमै इमोसनल छौँ होइन। हामीलाई साँच्चीकै सिंहदरबार जस्तो घरै बनाउनु परेको छैन, 10 तले बिल्डिङ नै बनाउनु परेको छैन। साँच्चीकै पानी नछुने छाप्रोमा पनि पानी नछुँदाखेरि आरामसँग बसिदिने यो नेपाली देखेर यिनीहरूले यति हेपेर यति लुटेका छौँ नि होइन। त्यो कुराहरू अब हामी चुप लागेर बस्दैनौँ। हाम्रो सबैको हातमा 12 क्लासको ब्याचलरको डिग्री, सबैको हातमा लगभग डिग्री छ, 50 साल यतापट्टिको युवाहरूको हातमा होइन। अब यो डिग्रीलाई थन्क्याएर राख्दैनौँ हामी। तिमीहरू जस्तो नेतालाई कारवाही गर्नलाई अब हामी आइसक्यौँ। र म यो पार्टी त्यो पार्टी व्यक्तिगत कुनै पनि भन्दिनँ, तर भ्रष्टाचार गर्नेहरूलाई चाहिँ जरो उखालेर आगो लाउने नियम कानुन अब हामी युवाहरूले बनाउँछौँ। त्यसले गर्दाखेरि यहाँ अब यो इस्यु त एउटा मात्रै होइन, यहाँ बोराका बोरा इस्यु छ होइन। र जति पनि दर्शकहरूले अहिले हामीलाई मिडिया मार्फत हेर्दै हुनुहुन्छ भने प्लिज यहाँ तपाईँको घरको, तपाईँको टोलको, तपाईँको वडाको, तपाईँको जिल्लाको समस्याहरू हामी लिएर आइरहेका छौँ। तपाईँहरू यसरी चाहिँ हात बाँधेर बसिदिनु भयो भने प्लिज यो एकदमै नालायक हुन्छ। नेपाल आमाले तपाईँहरूलाई सराप दिनेछ। त्यसले गर्दाखेरि हाम्रो भोलि एउटा आन्दोलन छ जुन बालुवाटारमा छ र बालुवाटारमा हामी एकदम पुरै फोर्सका साथ हामी युवाहरू त्यहाँ जाँदैछौँ। त्यहाँका नजिकको टोलको टाढा टाढा जो जति पनि आउन सक्नुहुन्छ प्लिज एकै बद्धता गरेर यो नेपाल आमालाई चाहिँ समृद्धतर्फ लैजानको लागि तपाईँहरू हातेमालो गरेर हामीसँगै अगाडि बढ्नु आउनु होला भन्ने म यहाँ अनुरोध गर्दैछु। यो व्यक्ति विशेषले हुँदै होइन, यो देशको लागि हो। प्लिज अब कसैले पनि चुप लागेर नबसिदिनु हुन म अनुरोध गर्दै यहाँ दुई शब्द राखेर म अहिले चाहिँ यहाँबाट छुट्न चाहन्छु। हस्, नमस्ते, जय आमा नेपाल।
हामीले के भनिराखेका छौँ भने यो देशको राज्य सञ्चालन गर्ने राजनीतिक पार्टी र ती राजनीतिक पार्टीले जनमत लिएर प्राप्त गरेको जनमतले यो राज्य सञ्चालन गर्ने राज्यका जिम्मेवार तहमा पुगेका सम्माननीय माननीय ज्यूहरूलाई हामीले के भन्यौँ भने जनतालाई कहिले सहकारीले लुट्छ अनि एउटा दुईवटा पात्र चाहिँ त्यसको टार्गेट बन्छन्, तर खरबौँ रुपियाँ चाहिँ सयौँ सहकारीले लुटिया छ, राज्य बेखबर किन? त त्यो सहकारी चाहिँ एउटा वित्तीय संस्था हो, त्यो वित्तीय संस्था सञ्चालन गर्न राज्यले अनुमति दियो, त्यसकारण त्यो राज्यलाई पत्याएको हो जनताले, सहकारीलाई पत्याएको होइन, नेपाल सरकारलाई पत्याएको हो। त्यसो हुँदा ती संस्थाहरूबाट लुटिए जनताहरू प्रताडित छन्, त्यसबारे ती लुटेराहरूलाई कानुनी कठघरामा उभ्याएर सामान्य नागरिकहरूले त्यो एउटा कुखुराको भाले बाख्राको पाठो बेचेर सहकारीमा दसैँ मनाउन राखेको पैसा, छोरालाई स्कुल पढाउन राखेको पैसा एउटा सहकारीको नाममा जनता लुट्ने एम्बुस खोलेर एउटा दलालले गाउँभरिका जनताहरूको ढुकुटी लुटेर हिँड्यो। राज्य तिनलाई समातेर त्यसका सञ्चालकहरूलाई समातेर ती गरिब दुखीहरूको बचत रकम फिर्ता गरिदेऊ भन्यौँ हामीले। अब यो अपराध भयो। राज्य चाहिँ फेरि यो भन्दा पनि यी अराजक हुन्, उदण्ड भए भन्छ। दोस्रो कुरो हामीले के भन्यौँ, हाम्रो चाहिँ माने भन्ज्याङदेखि धारचुलासम्म चाहिँ हाम्रा सिमानाहरू मिचिए, यी सिमानाहरू चाहिँ सुरक्षण गर्न राज्य सरकारले पहल कदमी लियो, कूटनीतिक पहल कदमीले हुन्छ कि सरकारले डाइरेक्ट समाधान गरेर हुन्छ कि या आम नेपाली जनतालाई गुहारेर हुन्छ, तर हाम्रो सीमा हस्तक्षेप बन्द गराऊ हामीले अर्को भनेको कुरा यो हो। र हाम्रो नेपाल सरकारले, हाम्रो संसदले गौरवपूर्ण ढङ्गले यसभन्दा अगाडि राष्ट्रप्रति देशभक्तिप्रति हाम्रो संसद एक ढिक्का भयो, त्यसप्रति हामीले उत्सव मनायौँ, धन्यवाद सरकार भन्यौँ। चुच्चे नक्सा जारी भयो। हामीले वर्तमान सम्माननीय प्रधानमन्त्री नै प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ यो देशको राजनेता हो है, राष्ट्रवादी हो भनेर हामी जनताले सडकमा नारा लायौँ। तर त्यो चुच्चे नक्साको क्षेत्रफलबाट भारतीय सैनिक क्याम्प अहिलेसम्म पनि खाली भएको छैन। हामीले नारा लाउनु पो गल्ती गरेछौँ कि भन्ने भयो। त्यसकारण यो दुई तिहाईको सरकारले कूटनीतिक पहल कदमी गरेर हुन्छ कि के गरेर हुन्छ, भारतीय सैनिक क्याम्पहरू कालापानी र टिङ्करबाट हटाऊ, त्यहाँ हाम्रो राष्ट्रिय नेपाली सेनाको एउटा क्याम्प हाम्रो सुरक्षामा त्यहाँ राख्न पर्यो। हामीले दोस्रो कुरा यो भन्यौँ। त्यसकारण अरू कुराहरू राज्यले आम नागरिकलाई सुशासन दिनुपर्ने हो। हाम्रो राज्यले नागरिकहरूलाई सुशासन दिएन, राष्ट्रको ढुकुटीहरू चाहिँ मा लुटपाट भयो। त्यहाँ कानुन बनाएर अथवा छड्के सिरानी लाएर कानुनको टेको लाएर चाहिँ ठुला ठुला चाहिँ राज्य लुट्ने अथवा राष्ट्रको ढुकुटी चाहिँ दुरुपयोग गर्ने काण्डहरू भए। अब यी काण्डहरू मिडियाकर्मी साथीहरूलाई पनि थाहा छ। अब झन्डै 400-500 काण्डहरू चाहिँ अब एक बाई एक बाहिर आएका छन्, कतिवटा काण्ड भनौँ होइन। त्यसो हुँदा यी सबै खाले भ्रष्टाचारका काण्डहरू जो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले प्रतिपक्षी दलको नेता हुँदै गर्दा नेपाली काङ्ग्रेसले विभिन्न सरकार बनाएको कालमा गिरिबन्धु टी स्टेटको 51 बिघा र 19 बिघा 70 बिघा चाहिँ जग्गा चोर बाटोबाट बेचबिखन गरो, धन्दा गरो उहाँले सार्वजनिक भन्नुभएको छ। हो त्यो धन्दा फटाइलाई चाहिँ कानुनी दायरामा ल्याइदिनु पर्यो सम्माननीय प्रधानमन्त्रीज्यू भनेर हामीले आग्रह गर्यौँ। त्यसो हुँदा त्यस्तै अब टिकापुर कैलालीको जग्गा काण्डको आएको छ, कोही 50,000मा किन्ने, ललिता निवासमा कोही फिर्ता गर्ने भनेपछि टिकापुरको पनि फिर्ता गर्ने कि फिर्ता भइसक्यो जानकारी छैन। अनि ताकपरे तिवारी नत्र गोतामे गर्नु भएन। राष्ट्रको सार्वजनिक सम्पत्ति चाहिँ मन्त्री अथवा मन्त्रीको पहुँचले कोही कसैलाई पनि दुरुपयोग गर्न दिनु भएन नागरिकको सम्पत्ति। त्यसकारण राष्ट्रमा सुशासन कायम हुनु पर्यो भन्ने हाम्रो नागरिकको माग हो। यो शान्तिपूर्ण र यो श्वेत आन्दोलन हो। आम जनतालाई आह्वान गरेर भ्रष्टाचार विरुद्ध सुशासन कायम गर्नका निमित्त यो स्वतन्त्र युवाहरूले सामूहिक रूपमा आह्वान गरेको र यो राज्य सुशासन कायम होस् भन्ने यसको अभिष्ट हो। जनताहरूले चाहिँ शिक्षा र स्वास्थ्य राष्ट्रले निशुल्क प्रदान गर्नु पर्यो होइन। त्यसकारण शिक्षालाई चाहिँ नेपालको आवश्यकता अनुसार शिक्षा नीति नै बदल्नु पर्यो भन्ने हाम्रा आन्दोलनका समय सापेक्ष मागहरू हुन्। हामी राज्यलाई सहयोग गर्न चाहन्छौँ, हामीलाई असहयोग बनाउने चाहिँ राज्यकै भूमिकामा भर पर्छ। हाम्रो आन्दोलनको मार्गदर्शन अथवा हाम्रा कार्यक्रमहरू यिनै हुन् भन्ने लाग्छ। यति भन्दै मेरो आफ्नो भनाइ टुङ्ग्याएँ। धन्यवाद।
धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथी लगायत उपस्थित महानुभावमा म अभिवादन टक्राउन चाहन्छु। यो भोलिको कार्यक्रम देशमा भएको व्यथिति, विसङ्गति र दण्डहीनताको पराकाष्ठा नाघेको कारणले गर्दा यो देशमा सुशासन स्थापित गर्नुपर्छ भन्ने मूल्य र मान्यतामा आधारित यो सम्पूर्ण नेपाली जनतालाई जागरण गर्नको निम्ति र सरकारलाई एउटा सचेतना र एउटा झकझकाउनको निम्ति, सरकारलाई झकझकाउनको निम्ति यो आयोजना गरेको छ। र अघि लोकनाथ सरले भनिसक्यो, यो हाम्रो आन्दोलन, यो शान्तिपूर्ण आन्दोलन किन जनताको नैसर्गिक अधिकार हो कि आफ्नो असन्तुष्टिहरू र राज्य सरकारसँग जनताले चाहेका कुराहरू पुरा नभएको, माग पुरा नभएको अवस्थामा जनताले आन्दोलन मार्फत आफ्नो अभिमत प्रकट गर्न पर्ने अधिकार, त्यो अधिकारलाई प्रयोग गर्नको निम्ति भोलि बालुवाटार घेराउ गर्ने कार्यक्रम रहेको छ। वास्तवमा भन्यो भने हामी अहिले लोकतान्त्रिक मूल्य र मान्यताको अगाडि हामी एउटा छद्म राजनीतिक चरित्रको भुमरीमा परेका छौँ। यो हामीले बुझ्नुपर्छ। आज जुन लोकतान्त्रिक परिपाटीमा एउटा विधिको शासन स्थापित गर्नुपर्ने हो, त्यो विधिको शासन स्थापित नभइकन यहाँ केही हाली मुहाली र दलाल स्वार्थ प्रवृत्ति भएका त्यही पहुँचवालाहरूको चाहिँ अधीनस्थमा गएर एउटा विधिको शासन एउटा सङ्कुचित रूपिएको छ, अधीनस्थ रूपिएको छ। त्यस कारणले गर्दा यहाँ सामाजिक न्यायको अभाव छ।
र आज जे जस्तो विधिको शासन र कानुन राज्यको अवधारणालाई अवमूल्यन हुने गरी आज सडकमा माइती र मण्डलमा गरिब दुखीहरू न्याय मागिरहेका छन्। त्यो न्यायलाई न्याय प्रदान गर्नको निम्ति सरकार एउटा के छ आँखा चिम्लेर बसिरहेको छ। नसुने यो जनताको आवाज नसुनेर बहिरो भएको अवस्थामा छ। त्यस कारणले गर्दा हामी जनताको आवाजहरूलाई पुर्याउनको निम्ति यो जागरण कार्यक्रमहरू हामीले यो आन्दोलन मार्फत ल्याउन खोजेको हौँ। र वास्तविक रूपमा अहिले हामीले भन्नु परेको कुराहरू के छ भने, महत्त्वपूर्ण छ भने देशमा जति यो भ्रष्टाचार काण्डहरू मचिएको छ, जति भ्रष्टाचार काण्डहरूलाई ढाकछोप गर्ने एउटा नियतले चाहिँ एउटा कानुनलाई संशोधन गरी 5 वर्षभित्र भ्रष्टाचारको मुद्दा चलाउनु पर्ने भन्ने बदनियतपूर्ण एउटा कानुन ल्याएको छ। यो के छ भने यो देश र जनताको निम्ति एउटा ठुलो एउटा के छ भने घात हो, यो राष्ट्रघात हो। यस्तो खालको चाहिँ भ्रष्टाचारलाई संरक्षण गर्ने यो सरकारले यो चाहिँ के छ भने यो दण्डहीनताको पराकाष्ठाको रूपमा यो चरित्र चित्रण गरेको प्रश्न भइसकेको छ। त्यसकारण हामीले यसको विरुद्ध आवाज उठाउनु परेको छ। यो देशमा सुशासन स्थापित गर्नुको निम्ति, यो जनताको सम्प्रभुताको रक्षाको निम्ति पनि हामीले अगाडि बढ्नु परेको छ। आज हामीले कुरा उठाइरहेका छौँ यो जनताको सुप्रिमेसी भनेको के हो, यो कुराहरू बुझ्नु जरुरी छ। आज हामीले यो भनिरहेका छौँ कि देशमा जुन लोकतन्त्रको एउटा कथित नाटक मञ्चन गरेको छ, आज हामीलाई त्यो बन्देज बनाइरहेको छ। आज हामीलाई राजनीतिक अधिकारबाट वञ्चित गरिएको छ। दलीय अधिनायकवाद र अधीनस्थ एउटा शासन प्रणालीबाट हामीलाई लोकतन्त्रको मुकुट देखा तापनि देशका जनताहरू आज शोषित पीडित भएर बाँच्न बाध्य छन्। आज युवाहरू पलायन हुनु परेको अवस्था छ। आज देशमा भएका खेत, गाउँ खेतका उर्वर भूमिहरू बाँझो रूपमा छन्। यसको अवस्था, यसको नियति कसले ल्यायो भन्दा आज हामी यो 32-33 वर्षदेखिको यो शासन सत्ता, जुन बहुदलीय व्यवस्था 47 सालपछिको जुन शासन सत्ताको हात यी राजनीतिक दलहरूले हातमा लिएर शासन सञ्चालन गरे, ती शासकहरूबाट के छ भने देशको चाहिँ देशलाई अधोगतिमा लिएर जाने काम भयो। र हामीले यही भनिरहेका छौँ, देश समृद्धि हुनुपर्ने यो युगमा आज हामी देशको संसारको सबैभन्दा गरिब राष्ट्रको रूपमा हामी दर्जिन पुगेका छौँ। आज हामी देशका युवाहरूले भविष्य नदेखेर एउटा अन्धकार भविष्य देशमा देखेको हुनाले आज पलायन हुन बाध्य भएका छन्। हरेक परिवारका अभिभावकहरूले चाहिँ आफ्ना छोराछोरीहरूलाई 12 कक्षा पास गर्ने बित्तिकै कुन देश पठाउने भन्ने कुरा चिन्ता र चासोको विषयमा अहिले चाहिँ मुडारिन थालिसकेको अवस्था छ। यस्तो अवस्थामा आज हामी हेर्ने हो भने, यही दिशाले हामी गइरह्यो भने केही दशकभित्र हाम्रो देश युवाबाट खाली र यो देशमा प्रायः जसो के छ भने युवा जागरुक युवाहरू नै यो देशबाट समाप्त हुने अवस्था देखा परेको छ। यस कारणले गर्दा आज हामी यो एउटा यो अवस्थामा हामी के छ भने जनतालाई जागरण गर्दै अब यो राज्य व्यवस्थालाई सचेत गराउँदै अब एउटा नयाँ खालको राजनीतिक व्यवस्थालाई स्थापित गर्नुको निम्ति जस्तोसुकै राजनीतिक सङ्घर्ष गर्नु परे पनि परोस् भन्ने मूल्यबाट हामी अब अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लागेको छ। यति भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
सम्पूर्णमा नमस्कार, जय देश जय स्वाभिमान। भोलि चाहिँ हाम्रो यो भ्रष्ट व्यवस्था र भ्रष्ट नेताहरूको विरुद्धमा कार्यक्रम रहेको छ। विगत लामो समयदेखि उहाँहरूले चाहिँ यो राज्यको ढुकुटी दोहन गर्ने, जनतालाई दुःख दिने, विभिन्न किसिमका राष्ट्रहित विपरीतका निर्णयहरू लिने काम गरिरहनु भएको छ र जनता चाहिँ सडकमा आउँदैनन्। हामीले जस्तो सुकै गल्ती गरे तापनि, जस्तो सुकै निर्णय गरे तापनि जनताहरू मौनै रहिरहन्छन् भन्ने भ्रममा हुनुहुन्छ, तर भोलि उहाँहरूले जनताको शक्ति देख्नुहुनेछ। साथीहरू, यहाँ पूर्ववक्ता मित्रहरूले धेरै राजनीतिक शब्द, कम्प्लेक्स शब्दहरू जोड्नुभयो, तर सरल अर्थमा भन्नुपर्दा आज हामीले यो सरकारले डाइरेक्टली ट्याक्स तिरिरहेका छौँ, इन्डाइरेक्टली ट्याक्स तिरिरहेका छौँ, तर पेट दुख्दा, टाउको दुख्दा राम्रो अस्पतालमा जाँदाखेरि 20-25 हजार रुपियाँ खर्च हुन्छ। सरकारी अस्पतालमा जाउँ भन्दाखेरि एउटा शाखादेखि अर्को शाखामा हजुरको दुःख दिने काम गरिन्छ। यहाँ हुनुपर्ने त हाम्रो ट्याक्सको आधारमा के सर्वसुलभ, सकेसम्म निशुल्क र गुणस्तरीय शिक्षा र स्वास्थ्य हो, तर आज स्वास्थ्यको नाममा ब्रह्मलुट छ, शिक्षाको नाममा ब्रह्मलुट छ र यी देशका नेताहरूले चाहिँ आज शक्ति राष्ट्रको भूराजनैतिक स्वार्थलाई परिपूर्ति गर्नका लागि आज एजेन्टको रूपमा, दलालको रूपमा आज भूमिका निर्वाह गरिरहेका छन्। यो देशमा नागरिक सर्वोच्चतामा आधारित रहेको गणतन्त्र, लोकतन्त्र भने तापनि व्यवहारमा हेर्ने हो भने साथीहरू, यो लोकतन्त्र हुन सक्दैन, कदापि हुन सक्दैन। यो अल्पतन्त्र हो। यो तीनजना व्यक्तिको हातमा मात्र यो देशको शासकीय सत्ता छ, जसले यो राज्यको ढुकुटीलाई दोहन गरिरहेका छन्, जनताको रगत चुसिरहेका छन्, युवाहरूलाई घाँस बाँस कपासको लागि विदेशिन बाध्य बनाइरहेका छन्। मैले अस्ति पनि भनेको थिएँ, एकपटक कल्पना गर्नुहोस्, आफ्नो आमाले गरगहना बेचेर 19-20 वर्षको छोरालाई विदेश पठाउँछिन्, तर त्यो छोरो 52 डिग्रीको तापक्रममा काठको बाकसमा लास बनेर फर्किरहँदाखेरि चाहिँ तपाईँको त्यो आमाको हविगत के होला? त्यो विधवा उनको श्रीमतीको हविगत के होला, टुरा बालबालिकाको हविगत के होला? त्यो सम्पूर्ण आमाहरूको आँसु, सम्पूर्ण टुरा बालबालिकाहरूको आँसु र महिलाहरूको आँसु यी भ्रष्टाचारी नेताहरूलाई त्यसको पाप लाग्नेछ, त्यसको श्राप लाग्नेछ। र भोलि सबैजना चाहिँ एकजुट भएर हामी अगाडि बढौँ। प्रधानमन्त्रीज्यूलाई देखाइदेऊ, तपाईँ गिरिबन्धु त्रिस्थित प्रकरणको प्रमुख नायिकी मेची महाकाली अभियान गर्दाखेरि गोयलको पाउ समातेर लाखौँ करोडौँ रुपियाँ लिएर चाहिँ राष्ट्रवादको नारा लगाउने द्वेष चरित्र भएको मान्छे सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले यस्तो गलत निर्णय गरिरहँदाखेरि जनता मौन बस्दैनन्। जुन 5 वर्ष भ्रष्टाचार सम्बन्धी हदम्याद रहेको छ त्यो हदम्याद हुनु हुँदैन। भ्रष्टाचारी र भ्रष्टाचारको मुद्दामा हदम्याद हामीलाई कदापि स्वीकार्य छैन भनेर भोलि हामी नक्साल भाटभटेनी जाँदैछौँ र प्रधानमन्त्रीलाई सचेत गराउँदैछौँ। यो देशको सरकारलाई सरकार छ कि छैन पनि भन्नु सचेत गराउन हामी खोजिरहेका छौँ। सँगसँगै विद्युत प्राधिकरणको 22 अर्ब जुन बक्यौता रहेको छ त्यो बक्यौता पनि असुल गरिनुपर्छ। जसरी आज अख्तियार, निर्वाचन आयोग लगायतका संवैधानिक आयोगहरूलाई चाहिँ आफ्नो बाउको वीरता सम्झेर कार्यकर्ताहरूलाई भर्ती बनाएर चाहिँ आज शक्ति पृथकीकरणको सिद्धान्तको विपरीतमा गएर चाहिँ आज लोकतन्त्रलाई धराशायी बनाउने काम भएको छ। त्यसरी नै यो 8 वर्षमा चाहिँ 82 अर्बभन्दा बढी नाफामा पुर्याएको नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकलाई हटाएर कसरी अब चाहिँ हामीले यसलाई पनि निर्वाचन आयोग जस्तै, अख्तियार दुरुपयोग जस्तै हामीले बनाउन सक्छौँ, आफ्नो अधीनमा ल्याउन सक्छौँ, राजनैतिक नियुक्ति गर्न सक्छौँ भनेर उहाँहरूले ठुलो षड्यन्त्र गरिरहनु भएको छ। यति मात्र होइन, यो इन्डो अमेरिकन तपाईँको पक्षले आजको दिनमा साना दलहरू उदाए, बिस्तारै हाम्रो त पतन हुनुभयो भनेर आफ्ना ठुलो दल मात्र आउने गरी थ्रेसहोल्ड बढाउन र समानुपातिक व्यवस्थालाई अन्त्य कि त त्यसलाई अर्कै हिसाबले अगाडि बढाउनका लागि पनि ठुलो प्रपञ्च गरिरहेका छन्। सोही कारणले गर्दा प्रतिपक्षमा रहनुभएका सम्पूर्ण दलका नेताहरू, कार्यकर्ताहरूले पनि मैले आह्वान गर्न चाहन्छु, एमाले, कङ्ग्रेस, माओवादीभित्र पनि कतिपय देशभक्त नेताहरू हुनुहुन्छ, कतिपय भ्रष्टाचारको विरुद्धमा बोल्ने नेताहरू हुनुहुन्छ, तर विडम्बनाको कुरा के हो भने उहाँहरू अल्पमतमा हुनुहुन्छ। उहाँहरूको कुरा माथि हाई कमान्डमा सुनिँदैन, केन्द्रीय समितिमा सुनिँदैन। सोही कारणले गर्दा ती तमाम नेता, युवा नेतृत्वहरू, कार्यकर्ताहरूलाई पनि मैले यहाँबाट विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हामी तपाईँको पार्टी, तपाईँको पार्टीको सिद्धान्तको विपरीत होइन, यी नेतृत्वहरूको अकर्मण्यताको विरुद्धमा हो, यिनीहरूको राष्ट्रहित विपरीतको, जनताको हित विपरीतको निर्णयको विरुद्धमा हो। सोही कारणले गर्दा पार्टीको स्वार्थ कुनै सिद्धान्तभन्दा माथि उठेर जननी जन्मभूमि स्वर्गादपि गरिएसी, अर्थात् आफूलाई जन्म दिने आमा र आफ्नो जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छन् भन्ने कथनलाई आत्मसात गर्दै हातमा देशको झन्डा बोकेर भोलि नक्साल भाटभटेनी अगाडि 12 बजे भेटौँ र यी राज्य सत्ताका पात्रहरूलाई चाहिँ तिमीहरूले जे गरे पनि जनताले सहेर बस्ने पक्षमा छैनन्। र एउटा कुरा पनि मैले जोड्न चाहेँ, अहिले अख्तियारमा चाहिँ प्रमुख आयुक्त जो हुनुहुन्छ भुटानी शरणार्थी हुँदाखेरि उहाँ गृह सचिव हुनुहुन्थ्यो, हो कि होइन भन्नुहोस् त? आज केपी ओलीज्यूको प्रिय पात्र हुनुहुन्छ। सोही कारणले गर्दा 5 वर्ष हदम्याद ल्याउँदाखेरि चाहिँ संसदीय समितिमा उहाँले खुला रूपमा चाहिँ भ्रष्टाचारको मुद्दामा कुनै पनि हदम्याद हुनु हुँदैन भनेर बोल्न पनि सक्नु भएको छैन। सोही कारणले गर्दा हामीले हाम्रो एजेन्डामा समग्र 2047 सालदेखि अहिलेसम्मको भ्रष्टाचारको फाइलहरू खोल्नका लागि चाहिँ एउटा स्वतन्त्र, स्वायत्त, स्वतन्त्र नागरिक आयोग गठन गरिनुपर्छ र गलत रूपमा चाहिँ आर्जेको सम्पत्तिलाई राष्ट्रकरण गरेर विकासका विभिन्न पक्ष, शिक्षा, स्वास्थ्य, उत्पादन लगायतका पक्षहरूमा चाहिँ प्रयोग गरिनुपर्छ भनेर हाम्रो एजेन्डामा राखेका छौँ। सँगसँगै सहकारी र लघुवित्त पीडितहरूसँग पनि सम्झौता त सरकारले गर्यो, तर त्यो सम्झौता सम्झौतामा मात्र सीमित रह्यो, अहिलेसम्म त्यो कार्यान्वयन भएको छैन। लाखौँ सहकारी पीडितहरूले अहिलेसम्म पनि न्याय पाउनु भएको छैन। सोही कारणले गर्दा वित्तीय संस्थाहरूबाट पीडित भएका पक्षहरूलाई पनि न्याय दिनुपर्छ। आज हिजोसम्म म यो कुरा पनि मैले जोड्न चाहेँ, हिजोसम्म रवि लामिछाने गृहमन्त्री भइरहँदाखेरि नेपाली कङ्ग्रेस लगायतहरूले चाहिँ तपाईँको सहकारी जीविरहेको साथी, सहकारी काण्डमा मुछिएको मान्छे कुन आधारमा, कुन नैतिकताले गृहमन्त्रीमा बस्नु भएको भन्ने अस्ति जुन मन्त्रीले सञ्चालक समितिको सदस्यहरूलाई बर्खास्त गर्यो, त्यो ऊर्जा मन्त्री आफै स्काउटको जग्गा हडप्ने मन्त्री हो, स्काउटको जग्गा खाने मन्त्री हो। अहिले हाम्रो देशको परराष्ट्र मन्त्री जो हुनुहुन्छ उहाँ आफै भुटानी शरणार्थी काण्डमा चाहिँ संलग्न एकजना पात्र हुनुहुन्छ। देशको सम्माननीय प्रधानमन्त्री चाहिँ स्वयं गिरिबन्धु टी स्टेट प्रकरणको प्रमुख नायक हुनुहुन्छ। म आज यहाँबाट प्रश्न गर्न चाहन्छु, तपाईँहरूलाई चाहिँ कुन नैतिकताले त्यो सार्वजनिक पद धारण गर्न दिन्छ? यदि तपाईँहरूमा रत्तिभर पनि नैतिकता छ भने नैतिकताको आधारमा राजीनामा दिनुहोस् र तपाईँको पार्टीभित्र रहेका राम्रा अलिकति देशभक्त राष्ट्रवादी युवालाई चाहिँ नेतृत्व दिनुहोस् भनेर मैले आग्रह गर्न चाहन्छु, अब तपाईँहरू सुध्रिनुहुन्छ भनेर हामीले अपेक्षा गर्दैनौँ। विगत लामो समयदेखि नेताहरू सुध्रिन्छन् कि भनेर हामीले उहाँहरूलाई सचेत गराउने काम गरिरह्यौँ, उहाँहरूले चाहिँ खबरदारी गर्ने काम गरिरह्यौँ। तर यी नेताहरू चाहिँ यो भनिन्छ नि, निदाएको मान्छेलाई उठाउन सकिन्छ तर निदाएको नाटक गरेको मान्छेलाई उठाउन सकिँदैन। यी नेताहरू निदाएको नाटक गरिरहेका छन्, त्यही भएर जति चिच्याए पनि जति कराए पनि यिनीहरू उठ्नेवाला छैनन्। यिनीहरूको विरुद्धमा हामी सबै जनताहरू एकजुट हुन आवश्यक छ, एकजुट भएर अगाडि बढ्न आवश्यक छ। र यो लोकतन्त्र दिवालको संविधान 2072मा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल लेख्दैमा लोकतन्त्र हुँदैन, अभिव्यक्ति स्वतन्त्रता हुँदैमा लोकतन्त्र हुँदैन। के घाँस बाँस कपासको सुनिश्चितता हुनुपर्ने लोकतन्त्रको मूल मर्म होइन र? युवाहरूले चाहिँ यो देशमा रोजगारीको ग्यारेन्टी हुनुपर्ने त्यो लोकतन्त्रको मूल मर्म होइन र? नागरिकहरूको, उद्यमी व्यवसायीहरूको लगानीको सुरक्षा हुनुपर्ने त्यो लोकतन्त्रको मूल मर्म होइन र? सोही कारणले गर्दा 72 सालको संविधानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भन्दैमा हुँदैन, व्यावहारिक रूपमा अल्पतान्त्रिक शासन हो। तिनवटा व्यक्तिहरूको हातमा राजकीय सत्ता रहेको यो तानाशाहीपनको विरुद्धमा चाहिँ हामी भोलि उत्रिरहेका छौँ। सबैजनाले साथ दिनुहोस्। सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यही मञ्चबाट हामी आह्वान गर्न चाहन्छौँ, नक्साल भाटभटेनीमा आउनुहोस् र यी भ्रष्टका विरुद्धमा चाहिँ सबैजना एकजुट हौँ। जय देश, जय नेपाल, नेपाल आमाको जय।